नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल पुष महिनाको 1 गते शुक्रबार, तदनुसार 2022 डिसेम्बर 16 तारीक, नेपाल सम्बत 1143। निर्वाचन आयोगले मंगिर 4 गते भएको प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै प्रमुख दलहरूको ध्यान नयाँ सरकार गठनमा केन्द्रित भएको छ। अधिकांश राजधानीबाट प्रकाशित पत्रपत्रिकाले आज यसै प्रसंगलाई प्राथमिकता दिएका छन्। पहिलो समाचार लिँदैछौ। राष्ट्रपतिमा पूर्व प्रधान न्यायाधीशको खोजी, संविधानको अवहेलना शीर्षकको समाचार कान्तिपुरबाट। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा पूर्व न्यायाधीशलाई मानवाधिकार आयोग बाहेक कुनै पनि सार्वजनिक संस्थामा प्रतिनिधित्व गर्न संविधानले निषेध गरेको छ। धारा 132मा लेखिएको छ, प्रधान न्यायाधीश वा सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति संविधानमा अन्यथा लेखिएको बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। प्रश्न पार्दै धारा 248(6 मा भनिएको छ, मानवाधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशको पदबाट सेवानिवृत्त व्यक्ति मानवाधिकार आयोगको अध्यक्ष वा सदस्यमा नियुक्तिका लागि योग्य हुन सक्नेछ। भविष्यमा राजदूत, अख्तियार वा अन्य आयोगका पदाधिकारीमा नियुक्ति हुने आकांक्षा राखेर सचिव तथा मुख्य सचिवहरूले नीति नियममा सम्झौता गरेका उदाहरण छन्। न्यायाधीशहरूका फैसला पनि त्यस्तै आकांक्षाले प्रभावित नहुन् भनेर संविधानले त्यस्तो व्यवस्था गरेको हो। सार्वजनिक पदको लोभ लालचबाट मुक्त हुने हुनाले न्यायालयले कार्यपालिकाका निर्णयहरू खारेज गर्ने साहसी फैसला दिन सक्छ। पूर्ववर्ती सरकारका प्रधानमन्त्रीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्दा पनि त्यो निर्णयलाई खारेज गरेर न्यायाधीशहरूले राष्ट्रपतिका नाममा परामादेश दिएका थिए। विभिन्न मोड़मा सरकारका गलत निर्णयहरू अदालतले उल्ट्याउँदै आएको छ, तर भोलि दल र नेताहरूको सहयोगमा राष्ट्रपति पनि हुन सकिन्छ भन्ने आशा रहे कति न्यायाधीशले यस्तो निर्णय कसरी गर्न सक्लान्? न्यायालय कसरी स्वतन्त्र रहला? यो विषयमा चिन्तन नगरी अहिले बाह्य चासोलाई सम्बोधन गर्न पूर्व प्रधान न्यायाधीशलाई शीतल निवास पुर्याउन पहल भइरहेको छ। पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा नै अग्रसर भएपछि सत्ता गठबन्धनभित्र पनि प्रश्न उठेको छ। एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपतिमा ल्याउनु गलत हुने टिप्पणी गर्नुहुँदै यस विषयमा गठबन्धनभित्र गम्भीर छलफल हुनुपर्ने बताउनुभयो। लोकमान ल्याउन राष्ट्रपतिलाई खिलराजले दिएका थिए चर्को दबाव उपशीर्षक दिँदै कान्तिपुर अगाडि लेख्छ, देशका प्रथम राष्ट्रपति रामवरण यादवलाई आफ्नो समग्र राजनैतिक जीवनप्रति गर्व छ, तर राष्ट्र प्रमुखको हैसियतमा गरेको एउटा कामप्रति भने सधैँ पछुतो छ। न्यायपालिकाको प्रमुखलाई कार्यपालिकाको पनि प्रमुखका रूपमा शपथ दिलाएर गर्नै नहुने काम गर्न म बाध्य भए, उहाँले भन्नुभयो, त्यो मेरो जिन्दगीकै कालो धब्बा थियो। पृथकीकरणको सिद्धान्त खलबल्याउने गरी तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई नै मन्त्री परिषदको अध्यक्ष बनाउने सिफारिशलाई राष्ट्रपतिले अनुमोदन गर्नुभएको थियो। न्यायाधीशमा गैर न्यायिक महत्वाकांक्षा बढ़ाउने त्यस्तो कदम रोक्न नसकेकामा पूर्व राष्ट्रपति पछुतो मानिरहनु भएको छ, तर त्यसबाट कुनै पाठ नसिकेर पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउने खेलमा प्रधानमन्त्री शेरबहादुर देउवा नै लाग्नु भएको छ। राष्ट्रपतिमा पूर्व प्रधान न्यायाधीशको खोजी संविधानको अवहेलना कान्तिपुरले मुख्य खबर बनाएको छ। सरकार गठन प्रक्रियामा संवैधानिक अस्पष्टता नागरिकको मुख्य समाचार हो यो। निर्वाचन आयोगले मंगिर 4 गते भएको प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै प्रमुख दलहरूको ध्यान नयाँ सरकार गठनमा केन्द्रित भएको छ। निर्वाचन आयोगले हिजो राष्ट्रपति भण्डारीलाई निर्वाचन प्रतिवेदन बुझाएको हो। संविधानले निर्वाचनपछि नयाँ सरकार गठन प्रक्रिया कसरी अघि बढ़ाउने भन्ने स्पष्ट व्यवस्था गरेको छैन। 2074 साल।
निर्वाचनमा तत्कालीन वाम गठबन्धनको पक्षमा स्पष्ट बहुमत भएकाले गठबन्धनका नेताहरू प्रतिनिधि सभामा बहुमत पुग्ने आधार रहित प्रधानमन्त्रीको दावी पेश गर्न राष्ट्रपति समक्ष गएका थिए। तर अहिले कुनै पनि दल प्रधानमन्त्रीको दावी गर्न नगएको खण्डमा नयाँ सरकार गठन प्रक्रिया कहाँबाट र कसरी शुरू गर्ने भन्ने संविधानमा स्पष्ट व्यवस्था छैन। सरकार गठन प्रक्रियामा संवैधानिक अस्पष्टता नागरिकले मुख्य खबर बनाएको छ। पूर्व प्रधान न्यायाधीशहरूको राष्ट्रपति मोह शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार बनाएको छ। मुलुकको तेस्रो राष्ट्रपति हुने लालसा सेवानिवृत्त प्रधान न्यायाधीशहरूमा देखिएको छ। पूर्व प्रधान न्यायाधीशहरूको राष्ट्राध्यक्ष हुने मोहले न्यायिक क्षेत्रमा चिन्ता बढ़ाएको छ। संवैधानिक कानूनका ज्ञाता डाक्टर भीमार्जुन आचार्यले राष्ट्रपतिका लागि चर्चामा आएका नामहरू विभिन्न कालखण्डमा विवादमा परेको बताउनुभयो। पूर्व प्रधान न्यायाधीशहरूको राष्ट्रपति मोह शीर्षकमा अन्नपूर्णको अग्रपृष्ठमा खबर छ। पहिले नयाँ सरकारकी संसद अधिवेशन शीर्षक दिँदै राजधानीको अग्रपृष्ठमा समाचार छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा गरेर राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। तर प्रतिनिधि सभामा ठूलो दल बनेको नेपाली कांग्रेसले भने सरकार गठनभन्दा पहिले संसद अधिवेशन आह्वानको अपेक्षा गरेको छ। आयोगले बुधबार प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेको थियो भने बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिनिधि सभातर्फको निर्वाचन प्रतिवेदन बुझाएको हो। प्रतिनिधि सभातर्फको अन्तिम परिणाम राष्ट्रपति समक्ष बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। नेपालको संविधान 2072मा निर्वाचन परिणाम बुझेपछि राष्ट्रपतिले नयाँ सरकार गठन र संसद अधिवेशन आह्वान गर्न सक्ने व्यवस्था रहेको छ। पहिले नयाँ सरकारकी संसद अधिवेशन राजधानीको अग्रपृष्ठको खबर हो यो। बदरमत 2048 यताकै बढ़ी शीर्षकमा गोर्खापत्रले मुख्य समाचार बनाएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन 2079मा बदरमतको प्रतिशत उल्लेख्य बढ़ेपछि निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेद्वार तथा राजनीतिक दल मात्रैको निर्वाचन चिन्ह हुने गरी मतपत्र तयार पारे पनि आयोगले अपेक्षा गरे अनुसार बदरमत प्रतिशत घटेन। 2048 यताका निर्वाचनमा 2079 मंगिरको निर्वाचनको बदरमत प्रतिशत सबैभन्दा बढ़ी 5.19 र 2056को निर्वाचनमा सबैभन्दा कम 2.75% रहेको थियो। जिल्लागत आधारमा हेर्दा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079मा बाँके जिल्लामा करिब 10% मत बदर भएको पाइएको छ। प्रतिनिधि सभाको समानुपातिकमा 7.47% मत बदर भएको, बाँके जिल्लामा प्रदेशतर्फको समानुपातिकमा 9.45% मत बदर भएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो, बदर मतको प्रतिशत सोचेभन्दा पृथक नै आयो, कारण खोतल्न सकेका छैनौं। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा 5.19% मत बदर भएका थिए। 2074को प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा समग्रमा 5.18% मत बदर भएको थियो। बदर मत 2048 यताकै बढ़ी गोर्खापत्रले मुख्य खबर बनाएको छ। वित्तीय अपराध नियन्त्रण कानून नबन्दा नेपाल कालो सूचीमा पर्ने जोखिम शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा खबर छ। वित्तीय अपराध नियन्त्रणका लागि समयमै कानून निर्माण गर्न नसक्दा नेपाल कालो सूचीमा पर्ने जोखिम बढ़ेको छ। सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय एसिया प्रशान्त समूह एपीजी र फाइनान्सियल एक्सन टास्क फोर्स एटीएफसँग सम्बन्धित मापदण्ड अनुरूपका कानून निर्माण गर्न नसक्दा नेपाल ग्रे लिस्ट नकारात्मक सूचीमा पर्न लागेको हो। नकारात्मक सूचीबाट जोगिन नेपालले वित्तीय अपराध निवारणसँग सम्बन्धित करिब 1.5 दर्जन कानून संशोधन गर्नुपर्ने थियो। त्यसका लागि सरकारले केही ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेको पनि थियो। प्रतिनिधि सभाबाट पारित भएको उक्त विधेयक राष्ट्रिय सभाबाट पारित हुन सकेन। त्यसपछि सरकारले अध्यादेशका रूपमा अघि बढ़ायो, तर राष्ट्रपतिबाट जारी भएको छैन। अध्यादेश उप अध्ययन भइरहेकाले कहिले जारी हुन्छ भन्न नसकिने राष्ट्रपति कार्यालयले जनाएको छ। वित्तीय अपराध नियन्त्रण कानून नबन्दा नेपाल कालो सूचीमा पर्ने जोखिम शीर्षक दिँदै कान्तिपुरले अग्रपृष्ठमा खबर बनाएको छ। पदाधिकारी र कर्मचारीको भत्तामै 9 अर्ब शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। संघीय सरकारका पदाधिकारी र कर्मचारीको भत्तामा मात्रै एक वर्षमा ढुकुटीबाट झण्डै 9 अर्ब खर्च भएको छ। 2078-79मा उनीहरूले विभिन्न 8 शीर्षकमा 8 अर्ब 97 करोड़ 24 लाख 74 हजार भत्ता बुझेको महालेखा नियन्त्रकको कार्यालयको आन्तरिक लेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। खर्च कटौतीका घोषणा हुन्छन्, सुझाव लिइन्छ तर कार्यान्वयन हुँदैन उपशीर्षक दिँदै नयाँ पत्रिका अगाडि लेख्छ। सरकारले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत भत्ता कटौती गर्ने घोषणा गरेको थियो। त्यसभन्दा अघिल्लो वर्षको बजेटमा पनि सरकारले यस्तै घोषणा गरेको थियो। बजेट मार्फत सरकारले चालू खर्चतर्फ बैठक भत्ता, इन्धन, मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम खर्च, अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% का दरले बजेट कटौती गर्ने घोषणा गरेको थियो। 2 वर्ष अघि सरकारले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 नै जारी गरेको थियो। त्यसलाई खारेज गरेर गत वर्ष यस्तै प्रकृतिको सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 जारी भयो। डाक्टर डिल्लीराज खनाल नेतृत्वको सार्वजनिक खर्च पुनरावलोकन आयोगले पनि तलबका अतिरिक्त दिइँदै आएको भत्ता तथा सुविधा कटौती गर्न सुझाव दिनुभएको थियो। प्रदेश राजधानीमा काम गर्ने मन्त्रालयका कर्मचारीलाई आवास सुविधा दिने लुम्बिनी सरकारको निर्णय, 1.25 करोड़ व्ययभार थपिँदै अर्को शीर्षक छ नयाँ पत्रिकामै। लुम्बिनी सरकारले प्रदेश राजधानी दाङमा काम गर्ने मन्त्रालयका कर्मचारीलाई आवास सुविधा दिने निर्णय गरेको छ। निर्वाचनपछि नयाँ सरकार गठनका लागि गृह कार्य भइरहेका बेला कामचलाउ सरकारले 28 मंगिरमा यस्तो निर्णय गरेको हो। पदाधिकारी र कर्मचारीको भत्तामै 9 अर्ब नयाँ पत्रिकाको मुख्य समाचार हो यो। नेपाल एयरलाइन्स बेथितिले बेहाल शीर्षकमा अन्नपूर्णले मुख्य खबर बनाएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम मन्त्रालय मातहतमै छ, तर दुईजना एयर होस्टेजको करार सेवा नवीकरणको विवाद न त व्यवस्थापन पक्षले समय मिलायो न सरकारले नै। त्यही कारणले अन्तर्राष्ट्रिय उडान ठप्प भए, विदेश पुगेका जहाज उतै रोकिए, एयरपोर्ट पुगेका यात्रुहरू अलपत्र परे। यो सँगै निगमको अस्तव्यस्तता फेरि छताछुल्ल भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा निगमको साख र विश्वास गिराउने काम अझै रोकिएन। नेपाल एयरलाइन्स बेथितिले बेहाल अन्नपूर्णको मुख्य खबर हो यो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ कार्यक्रम अखबार। अब केही बेर विज्ञापन र सन्देश।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सीयूजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्रपत्रिकामा भएका बाँकी प्रसंग। विश्वविद्यालय राजनीतिबाट मुक्त हुनुपर्छ, प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयलाई राजनीतिक होड़बाजीबाट मुक्त गर्नुपर्ने बताउनु भएको छ। काठमाण्डु विश्वविद्यालय केयूको 28औं दीक्षान्त समारोह पहिलो चरणलाई हिजो सम्बोधन गर्नुहुँदै उहाँले विश्वविद्यालयहरू स्वतन्त्र तथा प्राज्ञिक अध्ययन र अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको उच्च शिक्षाको क्षेत्रमा काठमाण्डु विश्वविद्यालयको आफ्नै नाम, गरिमा र पहिचान रहेको उल्लेख गर्नुहुँदै विश्वविद्यालयले विगत 3 दशकदेखि मुलुकमा गुणस्तरीय व्यावहारिक तथा प्राविधिक उच्च शिक्षा उपलब्ध गराएर विभिन्न विधामा कर्मशील, सृजनशील र क्षमतावान जनशक्ति उत्पादन गरी मुलुकको आर्थिक सामाजिक विकासमा योगदान पुर्याउँदै आएको बताउनुभयो। उहाँले विश्वविद्यालयबाट उत्पादित र दीक्षित गुणस्तरीय जनशक्तिले देशभित्र मात्र नभई विदेशमा समेत विभिन्न महत्वपूर्ण संस्थामा आबद्ध भई उत्कृष्ट सेवा पुर्याउँदै आएकोमा खुशी व्यक्त गर्नुभयो। उहाँले विश्वविद्यालयहरू अनुसन्धान र नवप्रवर्तनको संवाहक बन्न सक्नुपर्ने बताउनुभयो। विश्वविद्यालय राजनीतिबाट मुक्त हुनुपर्छ। प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले प्राथमिकताका साथ अग्रपृष्ठमा समेटेको छ। एकै परिवारका 8को मृत्यु, दाह संस्कार गर्ने कोही भएनन्, राजधानीले मुख्य समाचार बनाएको छ। गत मंगलबार साँझ भएको बस दुर्घटनामा 17 जनाको मृत्यु भएकोमा सबैको शनाखत भएको छ। प्रहरीले शनाखतपछि 9 शव आफन्तलाई बुझाएको छ भने एकै परिवारका 8 जनाको शव आफन्त नहुँदा धुलीखेल अस्पतालमै छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डीएसपी ढुण्डीराज नेउपानेका अनुसार मृतक 17 जनाकै पोस्टमार्टम भइसकेको छ। तीमध्ये 9 जनाको शव परिवारले बुझेर धार्मिक रीति रिवाज अनुसार दाह संस्कारका लागि लगेका छन्। बाँकी 8 शव बुझ्ने आफन्त नहुँदा धुलीखेल अस्पतालमै रहेको नेउपानेले बताउनुभयो। उहाँहरूको परिवारमा 2 जना घाइते अवस्थामा एकजना विदेशमा छन्। सानो नानी र परिवारको कान्छो छोराको उपचार भइरहेको छ। आफन्त नभएकाले अहिलेसम्म शव बुझेको छैन। आफन्त आएर शव बुझ्ने कुरा छ, डीएसपी नेउपानेले भन्नुभयो। एकै परिवारका 8को मृत्यु, दाह संस्कार गर्ने कोही भएनन्, राजधानीले मुख्य खबर बनाएको छ। अब बाँकी प्रसंग छोटकरीमा। डलर सञ्चितमा 1% सुधार कारोबारको मुख्य समाचार हो यो। पछिल्लो एक वर्ष यता पहिलो पटक अमेरिकी डलर सञ्चितमा सुधार आएको छ। चालू आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा विदेशी सञ्चित अमेरिकी डलरमा 1% बढ़ेको हो। विगतमा सञ्चितमा नेपाली रूपियाँमा मात्रै सुधार देखिए पनि डलरमा भने देखिएको थिएन। गत एक वर्ष यताकै पहिलो पटक सुधार हो यो। कार्तिक मसान्तसम्ममा डलर सञ्चित अमेरिकी डलरमा 1%ले बढ़दै 9 अर्ब 63 करोड़ कायम भएको छ। डलर सञ्चितमा 1%को सुधार कारोबारको मुख्य खबर हो यो। अर्थतन्त्रमा केही सुधार, ढुक्क हुने स्थिति छैन। अन्नपूर्णको अर्थपृष्ठमा समाचार छ। नेपाल राष्ट्र बैंकले अर्थतन्त्रका केही सूचकमा सुधार भएको तथ्याङ्क सार्वजनिक गरे पनि ढुक्क हुने स्थिति भने छैन। पछिल्लो पटक निजी क्षेत्र अर्थतन्त्र जोगाउँ अभियानमा जुटेको छ। निजी क्षेत्रले सरकार, राष्ट्र बैंक तथा राजनैतिक दलका नेताहरूलाई भेटी अर्थतन्त्र जोगाउनका लागि आग्रह गरिरहेको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको कार्तिकसम्मको तथ्याङ्कमा चालू आर्थिक वर्षको 4 महिनाको तथ्याङ्क सकारात्मक देखिएको छ। अर्थतन्त्रमा केही सुधार, ढुक्क हुने स्थिति छैन। अन्नपूर्णको अर्थ पृष्ठको खबर हो यो। करिब 12.5 अर्ब विदेशी विनिमय सञ्चित शीर्षकमा गोर्खापत्रको अर्थपृष्ठमा खबर छ। मुलुकमा कार्तिक मसान्तसम्ममा 12 खर्ब 46 अर्ब 27 करोड़ रूपियाँ बराबरको मुलुकको कुल विदेशी मुद्रा सञ्चित रहेको छ। यो गत असारको तुलनामा 11 अर्ब 66 करोड़ रूपियाँ अर्थात 2.5%ले बढ़ेको हो। असारमा कुल विदेशी विनिमय सञ्चित 12 खर्ब 15 अर्ब 80 करोड़ रूपियाँ बराबर रहेको थियो। करिब 12.5 अर्ब विदेशी विनिमय सञ्चित गोर्खापत्रको अर्थ पृष्ठमा समाचार छ। एमसीसीको प्रसारण लाइन बनाउन ग्लोबल टेण्डर भयो, तर जग्गा प्राप्ति अझै शुरू भएन। नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी अन्तर्गतका 4 प्रसारण लाइन बनाउन ग्लोबल टेण्डर आह्वान भइसक्दा पनि जग्गा प्राप्तिको काम भने शुरू भएको छैन। एमसीसी कार्यान्वयन गर्ने निकाय मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालले 12 मंगिर 28 नोभेम्बरमा प्रसारण लाइन बनाउन टेण्डर आह्वान गरिसकेको छ, तर सोही प्रसारण लाइन बनाउन चाहिने जग्गा प्राप्तिको काम भने अझै शुरू भएको छैन। एमसीसीको प्रसारण लाइन बनाउन ग्लोबल टेण्डर भयो, तर जग्गा प्राप्ति अझै शुरू भएन। नयाँ पत्रिकाको अर्थ पृष्ठको खबर हो यो। आयातमा खडाई, तस्करलाई रजाई। कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। पर्साको छिपहरमाई गाउँपालिका 2 ट्युकीबाट प्रहरीले केही दिन अघि ना 2 त 4036 नम्बरको ट्र्याक्टरबाट भारतबाट तस्करी गरी ल्याइएको 230 क्विन्टल गहुँ र 15 क्विन्टल सक्खर बरामद गर्यो। त्यसको मूल्य करिब 15 लाख रूपियाँ छ। कार्तिक 6 को राति वीरगंज स्थित एकीकृत सुरक्षा जाँच चौकी भन्सारबाटै भन्सार छलेर जबरजस्ती मुख्य गेटबाटै लग्न खोजिएको ना 7 ख 8152 नम्बरको ट्रकलाई लत्ता कपड़ा सहित वीरगंज भन्सार कार्यालयले जफत गरेको थियो। बेवारिस उक्त ट्रकबाट 2 करोड़ रूपियाँ भन्दा बढ़ीका लत्ता कपड़ा लगायत वस्तु बरामद भएको थियो। चालू आर्थिक वर्षमा गत बिहिबारसम्म नेपाल प्रहरीले पर्साका विभिन्न नाकाबाट 13,81,32,346 रूपियाँ बराबरको तस्करीको माल सामान बरामद गरिसकेको छ। बरामद वस्तुमा खाद्यान्न, लत्ता कपड़ा, विद्युतीय पाटपूर्जा, 19 ट्रक, एक एक सुमो, स्कर्पियो ट्र्याक्टर तथा 3 टिलर समेत रहेका छन्। यता सशस्त्र प्रहरीले यस वर्ष जिल्लाका विभिन्न नाकाबाट गरी 9 करोड़ 52 लाख रूपियाँ बराबरका विद्युतीय उपकरण, लत्ता कपड़ा, औषधि, पशुपन्छी, सवारी साधन आदि बरामद गरेको छ। नेपाल र सशस्त्र प्रहरीले दैनिक जसो विभिन्न नाकाबाट तस्करीका माल सामान बरामद गरिरहे पनि तस्करी निरुत्साहित भएको छैन, जसकारण जिल्लामा रहेका देशकै दुई ठूला भन्सारलाई मासिक राजस्व असुली लक्ष्य भेट्टाउन सकस परेको छ। आयातमा कड़ाई, तस्करलाई रजाई, कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। गणित र विज्ञानका धेरै शिक्षक अनुत्तीर्ण, कान्तिपुरले खबर बनाएको छ। दक्षिण एसियामा वायु प्रदूषण भयावह शीर्षक दिँदै कान्तिपुरको भित्री पृष्ठमा खबर छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।